कर्म, अनुभव र जीवन रुपान्तरण। तपाई जसै जागरुक भएर, बोधपूर्ण भएर कर्म गर्नुहुन्छ, तपाई त्यो कर्मको सार्थकता थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाई त्यो कर्मको व्यर्थता पनि थाहा पाउन सक्नुहुन्छ। र जसै व्यक्ति बोधपूर्वक जागरुक भएर कर्म गर्दछ र त्यो कर्मबाट अनुभव प्राप्त गर्दछ, ऊ त्यो कर्मप्रति आसक्त हुन छोड्दछ, किनकि व्यक्तिले कर्मको वास्तविकता जान्दछ। कर्मको वास्तविकता भनेको के हो? कर्मको वास्तविकता भनेको तपाई कुनै पनि कर्म गर्नुहुन्छ नि, त्यो कर्म पुरा सार्थक हुँदैन, पुरा व्यर्थ हुँदैन। र तपाईले गर्ने कर्म सार्थकता र व्यर्थताका बीच तपाईलाई एउटा अनुभव दिन्छ र त्यो अनुभवले तपाईको जीवनलाई रूपान्तरण गर्छ यदि तपाई जागरुक भएर कर्म गर्नुहुन्छ। हो, कर्ममा जागरुकता निश्चय पनि जरुरत छ। यदि तपाईको जीवनलाई रूपान्तरण गर्न अनुभव गर्न चाहनुहुन्छ भने तपाई कर्ममा जागरुकता निर्मित गर्नुहुन्छ र जसै तपाई कर्ममा जागरुकता निर्मित गर्नुहुन्छ, तपाई त्यसको सार्थकता र व्यर्थता थाहा पाइहाल्नुहुन्छ र कर्मको आसक्तिबाट तपाई सार्थकता र व्यर्थताको रहस्य जानेपछि सहज रूपमा मुक्त हुन सक्नुहुन्छ। र हामी कर्मको वास्तविकता आधारभूत रूपमा नै कर्ममा जागरुक भएर उत्रिएपछि जान्दछौँ भने नि त्यो कर्मबाट प्राप्त हुने फलबाट आसक्त हुन पनि हामी छोड्दछौँ र जसै जीवनमा आसक्ति कम हुँदै जान्छ, तपाईको जीवनमा एउटा सोचेको भन्दा फरक दिव्य रूपान्तरण तपाई पाउनुहुन्छ। त्यो रूपान्तरण के हो? तपाईले जागरुक भएर गरेको कर्मबाट तपाई न अहंकारी बन्नुहुन्छ, त्यो कर्म सार्थक बन्यो भने, र त्यो कर्म व्यर्थ बन्यो भने तपाई निराश, हीनता बोधले ग्रसित पनि हुनु पर्दैन। किनभने अघि पनि मैले भने नि, कर्मको साथ अथवा तपाईले कर्म गर्दै गर्दा त्यो कर्ममा सार्थकता पनि उत्पन्न हुन्छ, त्यो कर्ममा व्यर्थता पनि उत्पन्न हुन्छ। र कर्मको सार्थकता र व्यर्थतालाई तपाई कसरी अनुभूत गर्न सक्नुहुन्छ? तपाई कर्म गर्दा जागरुक हुनुपर्छ, तपाई कर्म गर्दा सजग हुनुपर्छ र तपाई कुनै पनि कर्मप्रति आसक्त हुनुहुन्छ, त्यो कर्मबाट बहुत ठुलो उपलब्धि प्राप्त हुन्छ भन्ने तपाईलाई लाग्छ, तर तपाई त्यो कर्ममा सहभागी हुनुभयो भने तपाई केवल तपाईले देखेको सार्थकता मात्रै त्यो कर्मले दिँदैन नि, यसका व्यर्थताहरू पनि तपाईले कर्म गर्न थालेपछि उत्पन्न हुन थाल्छन्, निष्पन्न हुन थाल्छन्, प्रकट हुन थाल्छन्, देखिन थाल्छन्। र तपाईलाई त्यो जुन भ्रम छ नि, कर्म गर्दा केवल फाइदै फाइदा हुन्छ अथवा कर्मले सार्थकता मात्रै दिन्छ भन्ने जुन भ्रम हुन्छ, त्यो तपाई कर्ममा सहभागी हुन थालेपछि त्यो भ्रमबाट मुक्त हुनुहुन्छ। हो, यहाँ प्रत्येक व्यक्तिका सफलताभित्र सङ्घर्षहरू लुकेका हुन्छन्, प्रत्येक व्यक्तिका सफलताभित्र व्यर्थताहरू लुकेका हुन्छन् र सङ्घर्ष र व्यर्थता तपाईको जीवनलाई घायल बनाउने तत्व हो। तपाई जागरुक भएर कर्म गर्नुहुन्छ भने तपाई यो भ्रमबाट पनि मुक्त हुनुहुन्छ कि म बहुत ठुलो सङ्घर्ष गरिरहेको छु र त्यो बहुत ठुलो सङ्घर्ष गरिरहेको छु भनेर तपाई कर्म गर्नुहुन्छ र तपाईले गरेको कर्मबाट सार्थकता प्राप्त भयो भने तपाई कति अहङ्कारी बन्नुहुन्छ र अहङ्कार तपाईको जीवनको रूपान्तरणको बहुत ठुलो बाधा हो र यो बाधाले असङ्ख्य मानिसहरूलाई प्रभावित गरिरहेको म देख्दछु। यसर्थ मैले भनेको, तपाईँ कर्म गर्दा जागरुक भएर कर्म गर्नुहोस् र जागरुकताको साथ गरिएको कर्म तपाईलाई न निराश बनाउँछ न अहंकारी बनाउँछ, किनभने त्यो कर्मको आसक्तिबाट तपाईँ जागरुक भएर कर्म गर्नुहुन्छ भने मुक्त हुनुहुन्छ र तपाईँ जीवनको जुन निरासक्त अवस्था हो नि त्यसमा प्रविष्ट हुनुहुन्छ र निरासक्त जीवन त्यो रूपान्तरण हो जहाँ तपाईँको जीवन सहज बन्छ, सरल बन्छ, प्रेमिल बन्छ, मैत्रीभरा बन्छ, करुणावान बन्छ, विवेकशील बन्छ, मानवीय बन्छ। हो, जीवन रूपान्तरण त्यसलाई मानिन्छ। तपाईँ विवेकशील हुनुहुन्न, तपाईँ प्रेमिल हुनुहुन्न, तपाईँ मानवीय हुनुहुन्न, तपाईँ संवेदनशील हुनुहुन्न, तथापि तपाईँ कर्मबाट धन आर्जन गर्नुभएको छ। तर तपाईँमा हिंस्रक वृत्ति, अमानवीय वृत्ति, त्यस्तै अनेक दुष्ट प्रवृत्तिहरू तपाईँको जीवनमा विद्यमान छन् भने त्यो रूपान्तरण होइन। तपाईँको कर्म र कर्माशक्तिबाट मुक्त भएपछि तपाईँको जीवन सरल बन्छ, सहज बन्छ, मानवीय बन्छ, प्रेमिल बन्छ। यो रूपान्तरण र जीवनलाई रूपान्तरण तपाईँ कर्मको माध्यमबाट मात्रै गर्न सक्नुहुन्न। अघि पनि मैले भने, तपाईँ कर्म गर्दाखेरि त्यो कर्म सार्थक बन्यो भने, यदि तपाईँ त्यो कर्मलाई कर्ताभावको साथ गर्दै हुनुहुन्छ भने र त्यो कर्ताभावको साथ गरिएको कर्म सार्थक बन्यो भने तपाईँ अहङ्कारी बन्नुहुन्छ जरुर, र कर्ताभावको साथ गरिएको कर्म व्यर्थ बन्यो भने तपाईँ निराश बन्नुहुन्छ। र यी दुवै तपाईँको जीवनलाई अथवा तपाईँको जीवनको रूपान्तरणलाई बाधा दिने माध्यम हुन् कि जस्तो मलाई लाग्छ। र यी सब चिजहरूबाट तपाईँ जागरुक कर्मले आफूलाई मुक्त बनाउँदै लैजानुहुन्छ भने तपाईँको जीवनमा रूपान्तरण निर्मित हुन्छ। कर्मबाट प्राप्त हुने अहङ्कार, कर्मको सार्थकताबाट प्राप्त हुने अहङ्कार, कर्मको व्यर्थताबाट प्राप्त हुने अथवा उत्पन्न हुने निराशाबाट तपाईँ मुक्त हुनुहुन्छ। साथै तपाईँ त्यो कर्मबाट जुन आसक्ति कर्म गर्नुभन्दा अगाडि थियो नि, तपाईँ जागरुक भएर कर्म गर्नुहुन्छ भने तपाईँ निरासक्त पनि बन्दै जानुहुन्छ। र असङ्ख्य नगरिएका कर्महरूको सार्थकता र व्यर्थता तपाईँ आजको समयमा गर्दै गर्नुभएको जागरुक कर्मबाट प्राप्त गर्नुहुन्छ भने ती छुटेका कर्महरूको आसक्ति र निरासक्तिबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ। र मुक्ति रूपान्तरण। र मैले प्रारम्भमा भनेको थिएँ नि, जीवन रूपान्तरणको निमित्त कर्म, कर्म अनुभव र जीवन रुपान्तरण, यो एउटा सूत्र हो। जीवन रूपान्तरण गर्ने जागरुक कर्म तपाईँ गर्दै जानुहोस् र जागरुक कर्मबाट प्राप्त हुने अनुभवले तपाईँको जीवनलाई रूपान्तरण गर्छ। यो एउटा तपाईँको कर्मको नियम हो कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमस्कार।